सर हामी अगाडि बढ्दैछौँ।
हामीले चाहिँ यहाँ अहिले बाइकको डरै भएर यहाँ चौकीमा राखेर
आलु उसिनेर मस्त खाँदैछौँ। यहाँ पोलेको छ, आमाले हो।
पोलेको आमाले गरिबों के ऱ्यापर, गरिबों के मोडल नलाई मनको प्यास।
मैले यता
म चाहिँ विपिन कुमार गौतम, तपाईँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज चाहिँ हामी लङ राइड जाँदैछौँ। लङ राइड चाहिँ कहाँ भने उता रामेछापतिर जाँदैछौँ। मेरो एउटा बाइक छ, मेरो एकजना साथीको एउटा बाइक छ, CBR 600 R र हर्नेट 600 जाँदैछौँ हामी होइन। कस्तो हुन्छ आजको राइड हेर्दै गर्नु है त। Thank you.
आज चाहिँ हाम्रो एकदमै एकदमै बब्बाल एक्सट्रिम एडभेन्चर सबै मिक्स भएको भ्लग हुनेवाला छ। हामी चाहिँ आज रामेछाप सैलुङश्वरी महादेवको मन्दिर जाँदैछौँ होइन, सैलुङश्वरी महादेव जाँदैछौँ। अब मजाले दामी लगाउनेवाला छ। अब कसरी जान्छौँ, कहाँबाट जान्छौँ, कस्तो कस्तो बाटो हुँदै जान्छौँ हेर्दै गर्नु होला है। स्टे ट्युन है guys, stay tune, keep supporting. एकदम हामीलाई त एकदम सपोर्टको खाँचो छ। तपाईँहरूले देख्नु भएको एकदम एकदम इन्जोय गर्ने टाइपको ठाउँमा चाहिँ हामीलाई सजेस्ट गर्नुहोस्। We will be there है guys, we will be there है। ल हामी चाहिँ अहिले ठ्याक्कै बोडेबाट अगाडि निस्क्यौँ। बोडेबाट अब भक्तपुर हुँदै, भक्तपुरको अब साँगा हुँदै अब हामी जानेछौँ। बोडेको हाइवेमा आइपुग्यौँ हामी। बोडेबाट कटेर यो सानठिमीको बाटो भन्छ यसलाई, यो बाटो आयौँ। मध्यपुर ठिमी हो क्या यो। एकदम रमाइलो हुनेवाला छ आजको भ्लग होइन। अब चाहिँ हामी यताबाट राधे राधेको हाइवे निस्केर टक्क जान्छौँ। हामीले चाहिँ हिजो इन्टरकम किनेका छौँ, मेरो साथीले र मैले। तर यो इन्टरकम चाहिँ राइडरहरूलाई चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट नै रहेछ होइन त रन्जित सर? यो कम्युनिकेसनको लागि होइन, त्यो टचमा रहिरहनको लागि चाहिँ एकदमै एकदमै आवश्यक रहेछ। इन्टरकम त एकदम इम्पोर्टेन्ट रहेछ हाम्रो यार। अब हामी त सानो कुरामा पनि खुसी भइरहेछौँ क्या, हुन्छौँ पनि क्या, हो कि नै रन्जित सर? हामी त सानो सानो कुरामा पनि खुसी भइरहेछौँ। अझ हामीले अलिक पहिल्यै किन्नुपर्ने रहेछ। हामी चाहिँ यहाँ अहिले रामेछाप जाँदैछौँ, यो भक्तपुरको हाइवे। यहाँ ओके टोकेमा भनेको छ भन्दै हुनुहुन्छ सरले होइन, तर यहाँ हामीसँग ओभर स्पिड त छैन, यहाँ रेकर्ड छँदैछ होइन। म त 40मा छु सर, 40मा, 40-42मा हिँडिरहेको छु होइन। त्यो पनि 40-42भन्दा माथि छैन सर। त्यो बाटो कटेर यहाँ चाहिँ नि बनेपा आइपुग्यौँ अहिले। कस्तो धुलो कस्तो फोहोर यार। हुन त यो बाटो बन्दैछ होइन, सपोर्ट गर्नुपर्छ। अति फोहोर र धुलो चाहिँ अति भएर यहाँ बनेपा आइपुग्यो। अझ झन् डरलाग्दो बाटो छ उता चाहिँ नि, के भन्छ उसमा निस्किने बाटो चाहिँ झन् डरलाग्दो छ। अब कस्तो हुनेछ सबै देखाउनेछौँ है त। एक एक कुरा तपाईँहरूलाई अपडेट गराउनेछौँ। अति फोहोर बाटो छ यार होइन। विन्डचिटर र सेफ्टी चाहिँ चाहिन्छ क्या। ल रन सर अगाडि आइसक्यो, धुलीखेल आइपुगेको छौँ। त्यो चाहिँ नि खतरा डरलाग्दो डरलाग्दो बाटो कटेर यो पल्लो बाटो चाहिँ यहीँसम्म पिच भएको रहेछ। अब त्यो बाटो चाहिँ यो बाटो चाहिँ यहाँबाट पिच भएछ। दामी देखिया छ यार, देखिन त दामी नै। अब हुइकाइदिउँ साइली। ल तल्लोबाट गइदिने हो क्या रोहन सर? तल्लोबाट जाने हो त? हो ल आउनु ल। बाटो त बब्बाल भएको छ यार। दामी। अब यहाँबाट हामी राइट जान्छौँ। धुलीखेलबाट यता भकुण्डे बेसी। अब पूर्व जाने बाटो चाहिँ यो हो स्पेसल, झापा इलाम पाँचथर चाहिँ यताबाट जान्छ। पूर्व स्टार्टिङ यहाँबाट हो। पूर्व चाहिँ हामी लाग्यौँ धुलीखेल डाँडाबाट। सर लक्क दामी बाटो छ, दामी वे छ। टक्क यसरी बस्न पाए पो मजा आउँथ्यो त यार। सिनिक्क सिनिक्क बसेर ढाड तिनिक्क तन्काएर। ल दामी छ, ल बब्बाल छ, तर एकदम सेफ भएर चलाउनु होला। धुलीखेलबाट झरेर पनि यस्तो बाटो जाँदैछौँ हामी। हो बल्ल पिच बाटो आयो यार। पिच आएपछि त यहाँ खुसी हुनुपर्छ क्या। बाइक लिएर, यस्तो बाइक लिएर हिँडेपछि अफरोड हिँड्ने बाइकै होइन यो, जबरजस्ती लिएर हिँडिरहेछौँ हामी। अझ दामी रोड हो, यसरी हिँड्नु पनि। अफरोड चाहिँ यस्तरी टक्क टक्क अडेस लागि लागि साथी त सरकारी बाइकमा नेपाल टुर। अब सरकारले कानुन पनि त्यस्तै ल्याएको छ, जो पायो त्यहीले हेर्न नमिल्ने कागजपत्र सम्बन्धित मान्छेले मात्र हेर्न पाउने भनेर। ठिक छ, कानुन राम्रो हो, मिसयुज चाहिँ कसैले नगरौँ सरकारी सम्पत्तिको। गर्मी भयो यार मलाई त, यता गर्मी छ फेरि उता चाहिँ जाडो छ क्या। के हनी भने के भन्नुहुन्छ कसलाई? तपाईँलाई? मान्छे चाहिँ शिलाजित जस्तो छ, म हनी भन्छ। कहाँ यार, मेरो श्रीमतीलाई भन्ने हो यार। होइन तपाईँलाई भने पनि म शिलाजित भन्छु सर। शिलाजित पनि अब राम्रै हुन्छ नि होइन र? ल हामी चाहिँ ठ्याक्कै नवबुद्ध नजिक आइपुग्यौँ। नवबुद्ध, ठ्याक्कै नवबुद्ध आइपुग्यौँ हामी। यताबाट चाहिँ नवबुद्ध जान्छ, यताबाट जाने हो झापा पूर्व, झापा इलाम पाँचथर। हामी यही बाटो जान्छौँ। केटाहरूलाई भुइँमै चाहिएको छ। ल दामी छ, दामी भइरहेछ आज, दामी नै राइड भइरहेछ हाम्रो होइन, हुनेवाला पनि छ हाम्रो। यो दुईवटा चाहिँ, दुईवटा सुपर बाइकको चाहिँ फर्स्ट टाइम हो यो लङ राइड, लङ टुर चाहिँ फर्स्ट टाइम हो। दामी दामी एक्सप्लोर गर्नेछौँ कतिपय ठाउँहरू। अब ए रेकर्डै छ यहाँ चाहिँ, कस्तो आउँदो रहेछ क्या आवाज चाहिँ। उहाँले अब हर्नेट चलाउनु लाग्दै हुनुहुन्छ। ल के अरे, ए यस्तो हालत छ यहाँबाट हामी भकुण्डे बेसी पनि पुगेको छैनौँ, यस्तो हालत छ क्या। ल ल अगाडि बढौँ। यो बाबा जाउँ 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 जाउँ। सिन्जाललाई त्यो ब्याग चाहिँ पछाडि बोक्नु भनिसक्यो न सर, अप्ठ्यारो हुन्छ भनिसक्यो न हौ। बिस्तारै बिस्तारै दामी छ यार, हुइकाउन त अति मजा आउँछ है। ओ हामी सर हामीले अस्ति त्यो खाजा खाएको थियौँ नि, हो, त्यहाँ गएर खाजा खानुपर्छ ल। यो दुईवटा सुपर बाइकमा चाहिँ हाम्रो फर्स्ट लङ टुर हो यो। दामी छ सर। सर ल आइसक्यो। पिच बाटोबाट हामी डाइरेक्ट खोलामा झरौँ। खोलै खोला छ क्या यो बाटो त, यस्तो हेर्नु त अवस्था। ऊ यो स्कुटर यार कस्तो डर लाग्दो गरी आएको हिँडेको है। ओ my God, खोलै खोला यस्तो छ क्या। अलिकति पानी पऱ्यो भने अवस्था के हो नि यो यहाँको। खोलै खोलाको बाटो यसरी छ साथी हो। तैपनि हाम्रो रहर इच्छा हाम्रो त हरेक छ होइन, भगवान्ले पुरा गरिराख्नु भएको छ। हाम्रो त्यसमा इफोर्ट जारी नै छ, त्यस्तै हो। गाडी पल्टेर हेर्नु त यस्तो छ गाडी। यहाँ सामानहरू फलफुलहरू सबै पल्टेर त्यहाँ त्यस्तो भएछ। मान्छेलाई चाहिँ केही भयो कि भएन। ल है, टाढाको बाटो हिँड्दाखेरि अथवा जता हिँड्दा पनि ड्राइभिङ चाहिँ सेफ तरिकाले गरौँ है। हामी चाहिँ फाइनल्ली यो खोलाको तिरैतिर कटेर अब यो पिच रोड देखाएको छौँ। पिच रोड देख्नै मुस्किल पर्छ यार यहाँ त। यस्तो यस्तो छ नि यो कति किलोमिटर त, ल ल 20 किलोमिटर जस्तो चाहिँ लास्टै खत्तम छ क्या बाटो। अलिकति पिच आउँछ अनि फेरि यस्तै हुन्छ क्या, यस्तो छ क्या अवस्था। यो अब कति वर्ष लाग्ने यो बाटो बन्न पनि होइन। नेपाल सरकारको त अब उही हो पारा। यहाँ केही भयो भने विदेशी सरकारलाई नि यहाँ विदेशी सरकारको खुट्टासम्म जानुपर्छ। र हामी बाफ्किँदै नेपाल थोक पुग्न लाग्यौँ। अब 3-4 किलोमिटर छ। पुरै हामी लगभग 80% बोइल भइसक्यौँ क्या। यस्तो जाउँ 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 जाउँ, यस्तो छ। तातो हावा पनि अति आएको छ है, तातो हावा फालेर उल्का छ। हामी यसरी गएको एट the इन्डको चाहिँ हजुरको भ्यू चाहिँ एकदम एक्स्ट्रा अर्डिनरी नै छ। अब म्याक्सिमम् मान्छे पुग्नु भएको छैन हामी गएको ठाउँमा। सुपर बाइक लिएर त फर्स्ट टाइम नै हो होइन। अब त्यो हामी धेरै फर्स्ट टाइम फर्स्ट टाइम नै जान्छौँ। अब त त्यस्तो ठाउँमा जान्छौँ सेलेक्टिभ। यस्तो यस्तो छ हालत बाटो। ओ my God man, हेर्दै गर्नु अझ कस्तो कस्तो ठाउँ आउनेछ। अन्तिमसम्म चाहिँ बवालै हुनेवाला छ। त्यो यो के छ के छ क्या बाटो चाहिँ होइन। तैपनि दुःख सुख गरेर यहाँ नेपाल थोकसम्म आइपुग्यौँ। ओ घाम छ है। अब त यहाँ केही पानी सानी यताउता केही खाएर सर लक्क निस्किन्छ है त। बाइक चाहिँ शीतलोमा राखिदिनु पऱ्यो।
यो अवस्थामा हामी ठ्याक्कै यहाँ नेपाल थोक आइपुगेको छौँ। अब यहाँ टक्क केही खान्छौँ, पानी सानी के हुन्छ यसो हेरेर अनि टक्क हामी अगाडि बढ्छौँ। यहाँ खोला यत्रो बढिरहेछ नि, यस्तो भइरहेछ क्या खोला। खोला त पुरै बढेर आइरहेछ। खोलाको बिचमा एउटा पिपलको रुख क्या बवाल देखिरहेछ होइन। ल यस्तो दामी दामी देखिरहनुहुन्छ, हेरिरहनुहोस् है हाम्रो भिडियो।
हामी यहाँ नेपाल थोकबाट अब ट्याक्कै अगाडि जाँदैछौँ। बाइकमा पेट्रोल पनि छैन, अब पेट्रोल कहाँ गएर हाल्ने हो। अब सरङ हुन्छ, दामी भइरहेछ है त। नलाग्यो यहाँ बाइकको चाहिँ ब्यागको चाहिँ हालत त्यस्तो छ होइन, दामी हुँदैछ। ल ल ब्याट्री चेन्ज गरौँ। अलिक शीतलमा शीतलमा रोक्नु। हामी चाहिँ अब गोप्रोको ब्याट्री ट्याकटुक हाल्यौँ, फेरि अर्को हाल्यौँ, ब्याट्री सकेको थियो। अब हामी निस्किन्छौँ। मेरो बाइक यहाँ छ। ल सर let's go. ल आउनु है सनन्न। ल सर हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा जारी नै छ, एकदम बवाल भइरहेछ होइन, दामी भइरहेछ, राम्रो छ। सिन्धुलीको बाटो हो, दामी छ यता चाहिँ बाटो है।
धेरै खत्तम बाटो कटेर हामी यस्तो राम्रो बाटो भेटेका छौँ। यस्तोमा त कुदाउनु पर्यो नि यार। कति पर्छ?
जम्मूको 450, 450, 450 जम्मूको 2.5 लिटर।
कति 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 लिटरको? 2.5 लिटरको 450, 225 पऱ्यो होइन?
250ले बेचिरहेको छ,
के अरे
450ले बेचेको छ हामीलाई।
महँगो भयो नि दिदी, महँगो भएन र?
महँगो भएर के अन्त 1000-1200 गाडी भाडा तिरेर ल्याउनु पऱ्यो। उहीँ भए पो नजिकै भए पो जाने त्यही हो। यो त
ओहो हजुर,
ल्याउनु पऱ्यो, खुर्कोटदेखि ल्याउनु पर्छ, यहाँ छैन।
के अरे
बोतल पानी
लिनु न।
होइन, अब के गर्नै पऱ्यो नि, अब लङ टुर हिँडेपछि होइन।
पेट्रोल पम्प रहेनछ,
अँ
माथि हाल्दै हुन्छ। तर सर कति यो जम्मा कति पर्छ?
2.5 लिटर भन्नुहुन्छ, 2.5 लिटरको 450 भन्नुहुन्छ उहाँ,
हो ठिक छ ल।
450 भन्नुहुन्छ, तर मिलाएर दिनुहुन्छ। उहाँ हाँसिरहनु भएको छ होइन? हो हाँस्नु भएको छ तपाईँ होइन? ल्याउनु अर्को पनि।
त्यसैमा भर्दै हो।
दुइटा जम्मू बोतलै ल्यायो।
पाइप ल्याएर हालिदिनु न, यत्रो बाइकलाई घनाउनु ल्याएर मिल्दैन अन्दाजीमा। अनि 5 लिटर हिसाब गरौँला।
अब यसरी हाल्दैछ, पज गर्नु। ल है, यो चाहिँ अर्को बोतल हो मेरो बाइकको लागि।
सेकेन्ड
एक बोतल हालिसक्यौँ, यो फेरि अर्को बोतल हो।
बोतल
अब हालिनै दिए जस्तो दुई चार बोतल ढोकाउनै जस्तो जस्तो लाग्छ।
नालाई मनको प्यास।
मैले यता थर्ड बोतल है, थर्ड बोतल हो यो। अब यहाँ हेरौँ भइरहेको छैन, कति खान्छ यसले, घट घट घट।
जान्छ अब।
हामी चाहिँ यहाँ अहिले पेट्रोल फुल गरिसकेको छौँ बाइकमा, दुइटै बाइकमा होइन। यहाँ बोतलबाट किनेर अब चाहिँ हामी यहाँबाट काठमाडौँ उताबाट आएको हो। अब यो चाहिँ पूर्व जाने बाटो भयो, हामी सिधा अगाडि जान्छौँ। यो चाहिँ अब यो उता रामेछाप र यो के भन्छ हौ साइली, यो के हो?
पानी सिक्का सिक्का
सिक्का हामी यता वारी कुन जिल्ला हो?
यो त काभ्रे जिल्ला
यो काभ्रे कहाँ हो?
सिन्धुली हो यार यो।
दिदी काभ्रे कि सिन्धुली हो? यो चाहिँ यता चाहिँ सिन्धुली भयो, उता चाहिँ रामेछाप भयो। यो बोर्डर हो, यो तलको खोला है त। अब हामी रामेछापतिर जाँदैछौँ। स्टे ट्युन गाइस है। यी गरिबों के ऱ्यापर, गरिबों के मोडल। ल ठिक छ ल।
हामी यहाँबाट अब रामेछापतिर अगाडि बढ्दैछौँ। अगाडि यो चाहिँ सित्का हो, अब पारी चाहिँ रामेछाप पर्छ। ठ्याक्कै यो चाहिँ अब यस्तो बाटो छ, अलिकति अलि अगाडि गएपछि त राम्रै छ। हजुर हस्, फर्स्ट टाइम रामेछाप जिल्लाकै फर्स्ट टाइम हो सुपर बाइक जाँदैछ रामेछाप जिल्लामै। रामेछाप जिल्लामा अझसम्म इन्टर गरेको थिएन सुपर बाइक। अब चाहिँ आज चाहिँ हामी इन्टर गर्दैछौँ। हिस्ट्री चाहिँ सैलुङसम्म फर्स्ट टाइम। हिस्ट्री आज कोरिँदैछ, हिस्ट्री आज कोरिँदैछ। दुईटा सुपर बाइक इन्टर गर्दैछ रामेछाप जिल्लामै होइन। पुल नै बोर्डर हो रामेछाप र सिन्धुलीको। यो चाहिँ यहाँबाट सिन्धुलीबाट रामेछाप सुनकोशी पुल हो यो। जोड्यो ठ्याक्कै यो सुनकोशी कोशी हो यो सुनकोशी। अब यहाँबाट सर्लक्क अगाडि बढिन्छ। दामी पक्की पुल छ यहाँसँग त समस्या छैन, बवाल छ। यहाँ चाहिँ एकदम पुरै adventurous life, adventurous ride super बाइकमा। दामी छ दामी, ओ दामी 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 दामी, वरिपरि चाहियो मलाई, दामी दामी दामी, ए दामी छ दामी। ल हामीले देशकै ठाउँहरू देखाइरहेछौँ घुम्ने ठाउँहरू चाहिँ नि होइन, पर्यटकीय स्थलहरू, पर्यटकहरू घुम्न जाने मान्छेहरूलाई अट्र्याक्ट गर्ने त्यस्तो किसिमको भिडियो बनाएर हाल्ने कोसिस गरिरहेछौँ। अब सपोर्ट त हामीलाई कसैको पनि छैन अहिले होइन, कसैको भयो नि नभए नि हामी हाम्रै पैसाले मजाले इन्जोय गरिरहेछौँ, देखाइरहेछौँ। प्लिज कुबुद्धि चाहिँ कसैले नलगाइदिनु होला है, कुबुद्धि क्या। मेरो साथीको अस्ति यही ठाउँमा हो होइन, अहिले हर्नेट किन्नु भएको छ उहाँले, यही ठाउँमा हो, उहाँको बाइक जलाइदिनु भयो अननोन पर्सनले, अझसम्म पनि उहाँलाई त्यो फाइन्ड आउट गर्न सकेको छैन। अब के भन्ने, कानुन भन्ने कि त्यहाँको व्यवस्था भन्ने कि त्यहाँको स्थानीय सरकार भन्ने कि त्यहाँको वडा अध्यक्ष, प्रहरी, त्यो कामै छैन क्या। त्यस्तो तरिकाले भने होइन, जे भए पनि हामी डिसपोइन्ट छौँ हामी कानुनी हिसाबमा होइन। कानुनले गरेको कुरालाई हामी चाहिँ नि जस्टिफाई गरेको छैन हामीलाई। यहाँ त हाम्रो डिपार्टमेन्टसँग अब कसैसँग हाम्रो त्यस्तो रिसिभी गुनासो धेरै त छैन, तैपनि हामीलाई जस्टिफाई चाहिँ मिलेको छैन हाम्रो साथीले होइन। अब को हो मान्छे पत्ता पनि राम्रोसँग लागेको छैन। अब त्यो कुरामा चाहिँ हामी अलिकति डिसपोइन्ट नै छौँ। अब खोजी कार्य पनि हुँदैछ, तैपनि यत्रो समयसम्म केही पत्ता नलगाउनु भनेको चाहिँ अलि लज्जितै कुरा भएको छ यार, लज्जितै क्या होइन। यो चाहिँ अब हामी अस्ति आउँदाखेरि यहाँ पिच भएको थिएन, अहिले चाहिँ पिचै भएछ, झन् दामी हुने। पिच त होइन रहेछ, अलकत्रा मात्र छर्या रहेछ। होइन यति भयो भने धेरै सपोर्ट भयो। खाँडादेवी मन्दिर चाहिँ यता पर्छ, मन्थली हामी पछाडि छोडेर आयौँ, उता पर्छ, गाल्पा चाहिँ यता पर्छ। कस्तो दामी छ वेदर हेर्नु न, वेदर त पुरै पानी झर्ला जस्तो भएको छ, पुरै हरियाली छ, यस्तो चिलिङ ठाउँ छ नि, दामी छ। ल ल let's go. गाउँको ओरिजिनल टिपिकल घर हो रामेछापको, यस्तो स्टाइलको हेर्नुहोस् होइन। अहिले बरु चाहिँ नि ढलान सलान हुन थाल्यो, पहिला चाहिँ माटो र गोबरले लिपेको घर हो क्या। यो चाहिँ हाम्रो गाल्पा है, हेर्नुहोस् त यहाँको भ्यू यस्तो बवाल छ नि, ओ my God man, अझ यहाँ पानी पर्ला जस्तो भएको छ बादल होइन। यस्तो लभली इन्भाइरोमेन्ट छ नि, यस्तो ओ just love it man, just lovely छ क्या, लभली नै छ क्या, दामी नै छ क्या। पानी पर्न थाल्यो, अब यहाँ धेरै कुरा देखाउन मन थियो है। अब हामी अगाडि बढिसक्यौँ, पानीले भिन्नी जस्तो देख्यौँ छाँटकाट। ओहो पानी त घर नजिकै आइपुग्यौँ, यहाँ गाल्पामा ठ्याक्कै आयौँ। हामीलाई पानीले यस्तो welcome गरेको छ नि, एकदम यार दामी welcome गरेको छ पानीले। भगवान्को कृपा हामीमाथि बर्सिराखेको छ, यसै गरी बर्सिरहोस्, सबैमा वर्ष। गाल्पा बजार यही हो। ल
अहिले चाहिँ हामी गाल्पा बजारमा पुरा पानी एकदमै मान्छे
ठ्याक्कै गाल्पामा ल पानी चाहिँ यस्तो मजाले पानी परिरहेछ, बवाल परिरहेछ बवाल। हामी चाहिँ बसिरहेछौँ यहाँ टक्क बाइक तेर्साएर। यही हो गाल्पा बजार। अब यहीँ अगाडि हो रन्जित सरको, थोरै अगाडि हो, जम्मा 200-300 मिटर अगाडि हो रन्जित सरको घर। अनि बाइक जलेको पनि त्यहीँ हो है। यस्तै हो। अब हामीले अलिअलि सोधपुछ त गऱ्यौँ यहाँ, त्यही अब कसैले पनि त्यो राम्रोसँग कोअपरेट गर्दैनन् क्या, त्यही नै हो। अब जे भयो सक्यो। ल हेर्नुहोस् बादल, बादल मजाले हिँडिरहेको छ बादल। आलु उसिनेर मस्त खाँदैछौँ, उसिनेको छ, यहाँ पोलेको छ, आमाले हो।
पोलेको आमाले
आमा हाँसिदिस्यो त, हाँसिस्यो त, ओहो ल दामी।
अचार छ कि छैन आमा? अचार छ कि छैन त्योसँग खाने?
हामीले चाहिँ यहाँ अहिले बाइकको डर डरै भएर यहाँ चौकीमा राखेर हामी त स्टे गर्दैछौँ होइन। बाइक त यहाँ सरको यहीँ अगाडि नै हो, यहाँ अस्ति जलेको, अहिले यहाँ चौकीमै ल्याएर राखिरहेछौँ।
यहाँ प्रहरी साथीहरू पनि एकदम मिलनसार हुनुहुन्छ, उहाँहरूले कोअपरेट गरिराख्नु भएको छ। अब ठिक छ, सबै राम्रो छ। अब यहाँ उहाँहरू पुलिसको रोभरमा छोडेका छौँ दुईवटा बाइक, टक्क यहाँ ल्याएर राखेका छौँ है त।